पश्चिम नेपालमा पर्यटन सेवा विस्तारको दिशामा एक नयाँ अध्याय सुरु भएको छ। अत्तरियामा आज जय शिव पार्वती ट्राभल एण्ड टुरको भव्य उद्घाटन समारोह सम्पन्न भएको छ। संस्थापक केशव भट्टका पूजनीय पिता काटे औपचारिक उद्घाटन गरिएको कार्यक्रममा स्थानीय समाजसेवी, व्यवसायी र नागरिकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। रंगीन बलुन, पुष्प सजावट र पारिवारिक वातावरणले कार्यक्रमलाई उत्सवमय बनाएको थियो। आगन्तुकहरूले शुभकामना सहित कम्पनीको सफलताको कामना गरेका थिए। सेवाहरूको बहुविधता, एकै ठाउँमा सम्पूर्ण यात्राको समाधान। जय शिव पार्वती ट्राभल एण्ड टुरले निम्न सेवाहरू प्रदान गर्दै आएको छ, प्रदान गर्नेछ। विद्यार्थी भ्रमण प्याकेजहरू, नव विवाहितहरूका लागि हनिमुन प्याकेज, बैंक तथा सहकारी संस्थाहरूका भ्रमण package, airport picnic and drop सेवा, एयरपोर्ट पिकअप एन्ड ड्रप सेवा, पारिवारिक यात्राका लागि हाइस र बस भाडामा, विवाह प्रयोजनका लागि कार भाडा सेवा, अन्तर्राष्ट्रिय तथा स्थानीय कुरियर सेवा। सुरुवातमा करिब 8वटा ट्याक्सी मार्फत सेवा आरम्भ गरिएको छ, जसले धार्मिक, पर्यटकीय र अन्य गन्तव्यहरूमा यात्रुहरूलाई सुरक्षित र व्यवस्थित सेवा प्रदान गर्ने लक्ष्य लिएको छ। व्यावसायिक उद्देश्य र भविष्यको दृष्टिकोण। कम्पनीको दीर्घकालीन लक्ष्य सुदूरपश्चिम क्षेत्रमा पर्यटन प्रबन्धन गर्नुका साथै रोजगारी सिर्जना गर्नु हो। आधुनिक प्रविधि, दक्ष कर्मचारी र ग्राहक मैत्री सेवा प्रणाली मार्फत जय शिव पार्वती ट्राभल एण्ड टुरले यात्रुलाई नयाँ अनुभूति दिन लक्ष्य राखेको छ। यात्रा सेवा प्रदान गर्नुका साथै कम्पनीले स्थानीय उत्पादन र संस्कृतिको प्रबन्धन गर्ने योजना बनाएको छ। धार्मिक तथा सांस्कृतिक स्थलहरूमा यात्राको सहज पहुँच दिलाएर पर्यटनलाई स्थानीय विकाससँग जोड्ने सोच लिएको छ। आपतकालीन अवस्थामा समेत तदारुक सेवा प्रतिबद्धताले कम्पनीको सामाजिक उत्तरदायित्वलाई बलियो बनाएको छ। जय शिव पार्वती ट्राभल एण्ड टुरको स्थापना सुदूरपश्चिमको यात्रा सेवा क्षेत्रमा महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको छ। यो संस्था केवल व्यावसायिक उन्नतिको मात्र होइन, सामाजिक र सांस्कृतिक समृद्धिको पनि वाहक बन्ने विश्वास गरेको छ। ग्राहक सन्तुष्टि, पारदर्शिता र गुणस्तरीय सेवा मार्फत यस कम्पनीले यात्रुको दुनियाँमा नयाँ विश्वास निर्माण गर्दै अगाडि बढ्नेछ।